एकपटक दुर्योधनको चिना देखाउन गान्धारी धृतराष्ट्र जानुभयो। ज्योतिषीलाई बोलाउनु भयो, महान ज्योतिषी जो उसले गरेको भविष्यवाणी कहिले फेले खाँदैन थियो। यस्ता महान ज्योतिषीलाई बोलाएर चिना देखाउन लाउँदा ज्योतिषीले भने, तपाईको पुत्र सुयोधन, दुर्योधनको नाम सुयोधन पनि थियो, तपाईको पुत्र सुयोधन यति बलियो ग्रह लिएर जन्मेको छ, उसले जे चिजमा हात हाल्छ त्यसमा सफलता मात्रै पाउँछ। नवग्रह सबै उसको अनुकूल छन्, नवग्रहले साथ दिएका छन्, नवग्रह सब उसको ठिक ठिक ठाउँमा छन्, सब उसलाई जिताउन रेडी भएर बसेका छन्, त्यसैले तपाईको पुत्रको काहीँ हारै हुँदैन भनेर भन्नुभयो। खुसी भए मातापिता आफ्नो पुत्रको जितमा। जब महाभारतको युद्ध हुने बेला भयो, युद्ध हुँदै थियो, युद्ध हुँदाखेरि जब दुर्योधनको हार हुँदै थियो अनि त्यति बेला त्यो ज्योतिषीलाई सोधे, मेरो पुत्रले जित्छ, नवग्रह सबै ठिक छन्, नवग्रहले सब उसलाई साथ दिइराखेका छन्, जहाँ हात हाल्छ त्यहाँ सफलता छ, जे गर्छ उसको सब ठिक हुन्छ भनेर भन्नुहुन्थ्यो तपाईँले, तर मेरो पुत्रको त यो भयानक हार भइराखेको छ भनेर भन्दा ज्योतिषीले भनेछन्, नवग्रह पो ठिक छन् त, नवग्रह त ठिक छन् अहिले पनि, दुर्योधनलाई नवग्रहले केही गरेको छैन, तर नवग्रह भन्दा पनि माथि एउटा छ, त्यसको नाम हो अनुग्रह, जसको नाम हो श्री कृष्ण। जोसँग अनुग्रह रूपी श्री कृष्ण छ त्यसको हार कसरी हुन्छ? यी नवग्रहको के लाग्छ? यी नवग्रह त त्यो अनुग्रह श्री कृष्णका नोकर चाकर हुन्। श्री कृष्णले जे भनौँ त्यही मान्नुपर्छ, कर्मचारी हुन्, उहाँको इसारामा चल्नुपर्छ। त्यसैले तपाईको पुत्र सुयोधनको हार निश्चित छ। त्यसैले भगवानका भक्तलाई एकछिन पीडा दिन सक्लान्, एकछिन भ्रमित बनाउन सक्लान्, एकछिन आफ्नो आनन्द लिनको लागि, आफ्नो स्वाद लिनको लागि भगवानका भक्तलाई जे पनि गर्न सक्छन् असुर स्वभावका व्यक्तिहरूले। तर जो भगवानको शरणमा परेको छ, जो भगवानको शरणमा परेर केवल भगवानलाई पुकारेर बसेको छ एकमात्र सहारा, उसलाई कसैले हराउनै सक्दैन। के भयो त? वनवास भयो नि, हैन? वनवास त भयो पाण्डवहरूलाई, तर भगवानले साथ छोड्नु भएन। लाक्षागृहमा पनि लगे असुरहरूले, दुर्योधनहरूले, जलाउन सकेनन्, सके त सकेनन्, सबै हरण गरे, जुवा खेलेर छल गरेर सबै हरण गरे। त्यो भोग गर्न पाए? पाएनन्। केही छिन पाए, एकछिनसम्म त उनीहरूलाई आनन्दित तुल्याइदिनु भयो, केही छिन पाए। त्यसको हस्तिनापुरको राजा दुर्योधन हुन सक्यो? राजा त युधिष्ठिर नै भयो नि, होइन? त्यसैले भगवानका भक्तहरूलाई असुरहरूले एकछिन त उनीहरूको हुलले, एउटा समूह हुन्छ उनीहरूको, त्यो समूहले केही उनीहरूलाई पीडा दिन सक्छ, नदिने होइन, पीडा दिन्छ। उनको पापलाई पनि त माथिसम्म सय पुर्याउनु पर्यो नि, पाप पनि त बढेर जानु पर्यो, पापको पनि त सानोतिनो पापमा त भगवानले दण्डित गर्नुहुन्न नि त। शिशुपाललाई पनि त 100 पाप भएपछि, गाली भएपछि भगवानले दण्डित गर्नुभएको थियो, त्यो पाप पनि त अकुलाएर माथि आउनु पर्यो, त्यो पाप पनि त लिमिट क्रस गर्नु पर्यो। अनि भगवानले त्यसपछि आफ्नो गर्ने कर्तव्य गर्नुहुन्छ र उसको के हुन्छ त? खेल खतम, मिटिया मेट। भगवानका भक्तलाई चलाउने कोसिस कसैले काहीँ पनि नगर्दा हुन्छ। यसका ज्वलन्त उदाहरण अहिले पनि समाजमा यदाकदा धेरै छन्। विश्वास गर्नुहोला, भगवानका भक्तसँग पङ्गा लिन कस्तोले जतिसुकै शतरञ्जको खेलाडी भए पनि सक्दै सक्दैन, त्यसको मटिया मेट भएरै छोड्छ। जय जय श्री राधे, जय श्री नारायण।